26 चैत्र 2032, हिरापुर। सुकन्या, यहाँ आएर मनस्थिति बढी स्वाभाविक भइरहेछ। ठाउँ पनि रमाइलो रहेछ। भोक लागेर हैरान। भात यति मिठो लाग्छ, खाँदाखेरि तँलाई सम्झन्छु। तँ भए कति रुचाएर खान्थिस् होला। आइज भनौँ भने तेरो फुर्सद कस्तो छ कुन्नी। बिहान ताजा दुध र भुटेको मकैको ब्रेकफास्ट, त्यसपछि आफ्नो काम सुरु गर्छु। कान्छी नाना कराएर कराएर फोक्सो सुकाउँछ। अस्ति उताबाट बस चढ्दा बन्धु महाराजको प्रतापले एक सिट फोसा आएको थियो। हामीलाई बिदाई दिन आएको मित्र आन्टी म पनि जान्छु, म पनि जान्छु भन्दै कराउन थाल्यो। त्यसपछि छेउमा मोटरसाइकल लिएर आएको साथीलाई पनि नभनी होटलमा खबर नगरी नगरी हिरापुर आइपुग्यो। असाध्यै सन्की रहेछ। थानकोटमा त ऊ पुलिस चौकीमा पसिसकेछ। सोद्धा हाम्रो सामानमा केही पनि छैन, नहेरे पनि हुन्छ भन्न गएको रे। यहाँको पुलिस उसको साथी हो भन्थ्यो। पत्लैया नागेपछि बसले बम्पिङ गर्दा सारा बसभरिमा कान्छी नाना मात्र उफ्रेर माथि छतमा ठोकिएर फेरि ठाउँमा पछारी। उज्जवल भन्थे, कान्छी नाना अग्ली भएर होला, तर अग्लो मान्छे त बसमा कति थिए कति। त्यसैले मेरो तर्क कान्छी नाना हल्का भएर होला। राति जुन लागेको बेला लालबन्दीबाट गोरु गाडामा चढी हिरापुरतर्फ लाग्यौँ। बाटोमा मुरलीले तामाङ सेलो छेडिरहेको सुने। जीवनका तरङ्गहरू खलबलिन्छन् यस्तो बेला। उज्जवल 2 दिनमै बोर भइसके भन्छे। मलाई भने दिन सकिएला भन्ने डर लाग्छ। यहाँकाहरूलाई यहीँको जाडो निकै चर्कै होला, तर काठमाडौँका मान्छेलाई यहाँ जाडो लाग्दैन। बिहान एकछिन स्याट चल्छ बस। जनता अति सिधा सादा र हँसमुख। दारिद्र्यको सीमा छैन। कति केटाकेटी जाडोमा पनि नाङ्गै देखेँ। बुझ्दा लुगा नै नभएर रहेछ। कति चाहिँ धागोले अल्झाएको कट्टु र कमिज लगाएर हिँडेका रहेछन्। राम्रो राम्रो लुगा लगाएर बस्नु यहाँ लाज हुने रहेछ। मलाई त त्यस्तै लाग्यो। कुमार दाजुहरू 2-3 गते आउने रे। अलिकति पुस्तकारी र उहाँका रवाफिला नानीहरूले फालेको कट्टु कमिजहरू यताबाट खोजेर पठाउनु है। हिरे कालेको जडौली पनि यहाँ त चिज हुने रहेछ। मानिसहरूको सोफिस्टिकेसनदेखि म तीन दङ परिसकेँ। यहाँको मेन्टालिटी पनि त्यस्तै हुने हो कि, अर्थात् केही सुख पायो भने आफू हुर्केको कम्युनिटी बिर्सिने। आठमुखे छुरी हराएको छ, खोजी गर्नु। केटाकेटीहरू जाँगो ज्योज्योलाई लगाउँछन्। अरू सबै ठिकै छ। यहाँ माछाभन्दा कान्छीलाई मैले तरुनी भइसकेको देखेँ। अडल्टले जति काम गर्दो रहेछ। सचेनजीसँग भनेर उसको फिजिकल डेभलपमेन्टबारे स्पेसलिस्टसँग सल्लाह गर्नु। सबैलाई सम्झना। पारिजात।